BIC Europe channel हेरेर बस्ने सम्पूर्ण मित्रजनहरूमा हार्दिक स्वागत गर्दछु। पक्कै पनि एउटा मानिसलाई भविष्यको बारेमा बुझ्न पाउनु अत्यन्त हर्षजनक कुरा हो। भनिन्छ, भविष्यको अनुमान कमैले गर्न सक्दछन्। भविष्यमा के हुन्छ भन्ने कुराको जानकारी कोही कसैले पनि ठ्याक्कै नभन्ने गरेको पाइन्छ। प्रसङ्ग हो फेस एपको। सन् 2017मा रसियन कम्पनीले लन्च गरेको तन्नेरीलाई बुढो बनाउने फेसएप केही दिनदेखि अत्यन्त चर्चामा रहेको छ। दक्षिण एसियाली राष्ट्रहरू जस्तै भारत, पाकिस्तान, नेपालमा यसको प्रयोग व्यापक भएको देख्न सकिन्छ। भारतीय क्रिकेट खेलाडीहरूले यो एप्सको प्रयोग गरेर सामाजिक सञ्जालहरू फेसबुक, ट्वीटर, इंस्टाग्राममा पोस्ट गरेपछि नेपालमा समेत यसको प्रयोग व्यापक भइरहेको छ र यो अत्यन्त भाइरल बनिरहेको छ। तर यो एपले प्रयोगकर्ताहरूलाई जोखिमको मुखमा पुर्याइदिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताइरहेका छन्। यो फेसएप ओल्ड फिल्टर एउटा यस्तो एप हो जुन युवाहरूको अनुहारमा परिवर्तन गरी बुढो हुँदा यस्तो तस्बिर देखिन्छ भन्ने तस्बिर सार्वजनिक गर्दछ। विश्वका चर्चित कैयौँ स्टारहरू तथा अन्य व्यक्तिहरूले ओल्ड फिल्टर मार्फत यसको प्रयोग गरेका थिए। प्रविधि सम्बन्धी जानकारी दिने अनलाइन टेकक्रन्चका अनुसार तस्बिरहरूलाई फिल्टर जोड्न एपले एआई प्रविधिको प्रयोग गर्दछ। एपमा रहेका विभिन्न फिल्टरका लागि सेल्फी सम्पादन एउटा न्युट्रल नेटवर्कमा निर्भर रहेको हुन्छ। यसअघि टेकक्रन्चको रिपोर्ट अनुसार पुरानो फिल्टर अहिले व्यापक रूपमा भाइरल बनेको छ। एपमा अन्य फिचर्सहरू पनि रहेका छन्, जस्तो कि मुस्कुराउनु तथा युवा र धेरै राम्रो देखाउनु। यो एप आईओएस र एन्ड्रोइड दुवै भर्जनमा उपलब्ध छ। प्रविधि विशेषज्ञहरूले यो एप असुरक्षित रहेको बताइरहेका छन्। उनीहरूका अनुसार यो एपमा क्लिक गरिसकेपछि नो अर्थात् अस्वीकृत गरेपछि पनि यसले डाटासम्म पहुँच राख्ने क्षमता यस एपले राख्दछ। एपलाई प्रयोग गर्ने स्वीकृति पश्चात स्मार्ट बुढेसकालको तस्बिर देखाउन फिल्टर गर्दछ। यसको लागि एपले फोटो ग्यालरीमा भएका तस्बिरहरू मध्येबाट एउटा लिने गर्दछ। यी सम्पूर्ण प्रक्रिया गर्नको लागि यसले एआई प्रविधिको प्रयोग गर्ने गर्दछ। विशेषज्ञहरू भन्दछन्, यसले क्यामेरामा रहेका सम्पूर्ण फोटोहरू एक्सेस गर्न सक्दछ र जुनसुकै फोटो पनि स्टोर गर्न सक्दछ। कसैले कुनै बाहिरी व्यक्तिले तस्बिरलाई आफ्नो अनुकूल बनाएर संशोधन गरेर गलत प्रयोग गर्न सक्ने सम्भावना प्रशस्त हुने गर्दछ। फेस एपमा प्रशस्त सुरक्षा चुनौतीहरू रहेको, यो एप एआई प्रविधिबाट चल्ने भएको कारणले गर्दा फोनमा भएका तस्बिरहरूमध्येको एउटा तस्बिरलाई दोब्बर या तेब्बर उमेरको तस्बिरमा रूपान्तरण गर्दछ। यसले कपालको रङ, दारी र युवा अवस्थामा समेत तस्बिरहरू बनाउने गर्दछ, रूपान्तरण गर्ने गर्दछ। हजुर मित्रहरू, यस्ता नयाँ नयाँ प्रसङ्गहरू सहितको यस भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट्स गर्न नछुटाउनुहोला। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई समेत थिच्नुहोला। हजुर मित्रहरू, आजको यस भिडियोबाट यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।